कक्षा 12 मा सोधिने हिसाबमध्ये एउटा स्ट्यान्डर्ड डेभिएसन हो र अर्को चाहिँ प्राइस इन्डेक्स हो। अब यो स्ट्यान्डर्ड डेभिएसन यो एकदमै सोधेको पाइन्छ, प्रत्येक साल सोधेको हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने फर्मुला चाहिँ धेरै छ, त्यसमध्ये मैले आज यो formula standard deviation equal to root over summation FD square by n minus summation FD upon n by 2 the whole square, यसको चाहिँ होल स्क्वायर गरेर यो फर्मुला चाहिँ युज गरेर यो स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउन जाँदैछु। अब स्ट्यान्डर्ड डेभिएसन कसरी सोध्छ भने यहाँनिर फाइन्ड आउट स्ट्यान्डर्ड डेभिएसन हैन, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनुहोस् भनेको छ। यसको कोफिसिएन्ट एन्ड it's coefficient, यसको कोफिसिएन्ट पत्ता लगाउनुहोस्, गुणाङ्क पत्ता लगाउनुहोस्। अनि कोफिसिएन्ट अफ भेरिएसन, यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको चाहिँ भेरिएसन, कोफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउनु छ र भ्यालु अफ भेरिएन्स। यहाँ तिनवटा क्वेसन सोध्यो, एउटा स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु सोध्यो, त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको कोफिसिएन्ट, त्यसपछि कोफिसिएन्ट अफ भेरिएसन र हाम्रो चाहिँ भ्यालु अफ भेरिएन्स। यो तिनवटा चारवटा कुराहरू सोधेको छ। र यसलाई के पनि भनेको छ, अल्सो इन्टरप्रेट the result भन्छ। यसबाट के जे निष्कर्ष आउँछ त्यसलाई चाहिँ हामीले के गर्ने त, व्याख्या गर्ने भनेको छ। अब हामीलाई चाहिँ दिएको क्वेसन के छ भने वेजेस भनेको छ र यसलाई चाहिँ एक्सले डिनोट गरिएको छ। वेजेस कति छ त, ज्याला कति छ त, 12, 14, 16, 18, 20, 22 र 24। र नम्बर अफ वर्कर्स कामदारहरूको सङ्ख्या 6, 12, 18, 26, 16, 10 र 8 छ। अब यसलाई हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँदाखेरि हामीले यो सोलुसन भनेर calculation of standard deviation and its coefficient using assumed mean method भनेर लेखौँ। यो एज्युम मिन मेथड प्रयोग गरेर म यो हिसाब सल्भ गर्न जाँदैछु। यसमा के छ भने हाम्रो वेजेस दिएको छ 12, 14, 16, 18, 20, 22 र 24 दिएको छ। हाम्रो चाहिँ यो नम्बर अफ वर्कर जसलाई मैले यहाँनिर फ्रिक्वेन्सी भनेर चाहिँ डिनोट गरेको छु। अब 6, 12, 18, 26, 16, 10, 8 यो सबैलाई क्यालकुलेसन गर्दाखेरि यहाँ 96 आउँछ। अब मैले यसमा के गर्दैछु भन्दाखेरि डेभिएसन निकाल्दैछु। यो डेभिएसनलाई मैले डीले डिनोट गरेँ र डेभिएसन पत्ता लगाउने फर्मुला भनेको यो एक्स, यो जुन वेजेसको एक्स छ, एक्सबाट मैले चाहिँ एउटा एज्युम गर्छु हैन। एज्युम यही एक्सबाट कुन एज्युम गर्छु भनेपछि अब मैले कुनै पनि एउटा एज्युम गर्छु। अब एज्युम हामीले चाहिँ आफ्नो सुविधा अनुसार चाहिँ गर्न सक्छौँ है। अब यसमा खास गरी यो बिचको छ, यो बिचकोलाई मैले यहाँनिर एज्युम मिन्स है, यहाँनिर ASSUMED assumed mean भनेर मैले यहाँनिर 18 लेखेँ, 18 लेखेँ है। अब मैले के गर्छु भनेपछि यो 12बाट यो जुन एज्युम गरेको जुन 18 मिन छ त्यसलाई घटाउँछु। यो 12बाट यो जुन 12 छ, 12बाट हामीले 18 घटाउँदाखेरि कति हुन्छ त? 12बाट 18 घटाउँदाखेरि हाम्रो -6 हुन्छ। अब यसलाई हामीले एउटा अर्को यहाँनिर कोलम गरौँ। अब हामीले यो कोलम के को आधारमा गराउने भनेपछि यो जुन फर्मुला छ नि, यो फर्मुला हो, यसको आधारमा गराउने हो। एउटा एफडी स्क्वायरको फर्मुला, एउटा डी स्क्वायरको फर्मुला, त्यसपछि एफडी यस्तो, यो अनुसार हामीले चाहिँ यो निकाल्ने हो। अब यसमा हामीले जुन एज्युम मिन जुन डेभिएसन निकाल्दैछौँ, डेभिएसन भनेको फरक हो। फरक भनेको चाहिँ यो ज्याला र हामीले जुन एज्युम मिन मानेको छौँ, यो जुन 18 मानेको छौँ, यो 18, यो 18 र यो 12 को डिफरेन्स हामीले निकाल्छौँ। 12बाट 18 घटाउनु पर्यो, -6 भयो। अब हामीले यो 14 छ नि, यो 14बाट हामीले यो 14बाट यो चाहिँ 18 घटाउने हो। 14बाट 18 घटाउँदाखेरि हाम्रो कति हुन्छ त? -4 हुन्छ। त्यसपछि 16बाट 18 घटाउँदा कति हुन्छ? -2 हुन्छ। अब फेरि 18बाट 18 घटाउने भने कति हुन्छ? 0 हुन्छ। फेरि यो 20बाट 18 घटाउनु यहाँ 2 हुन्छ, +2 भयो।
अब फेरि 18बाट 22 घटाउने भने कति हुन्छ? 4 हुन्छ। त्यसपछि यो 24बाट 18 घटाउने हो भने कति हुन्छ त? हाम्रो 6 हुन्छ। अब हामीले चाहिँ के निकाल्यौँ त? डी निकाल्यौँ। केबाट? एक्सबाट। यही एक्सबाट हामीले चाहिँ एज्युम मिन्स घटाइयो। अब एज्युम मिन घटाउँदाखेरि हाम्रो चाहिँ अब यसलाई हामीले टोटल गर्नु पर्दैन। अब हामीले चाहिँ गर्ने अब यो डी को स्क्वायर निकालौँ है। हामीले यो डी को स्क्वायर यसलाई चाहिँ अर्को हामीले रेखा खिचौँ। यो डी को स्क्वायर किन चाहियो भनेपछि हाम्रो यहाँ फर्मुलामा यो जुन डी स्क्वायर दिएको छ त्यो डी स्क्वायरलाई हामीले एफसँग गुणन गर्ने एफडी स्क्वायर आउँछ, त्यही भएर हामीले डी स्क्वायर निकाल्ने हो। डी स्क्वायर निकाल्दाखेरि यो 6 माइनस 6 को स्क्वायर गर्दाखेरि कति हुन्छ? 6 6 36 हुन्छ, तर माइनस इन्टु माइनस प्लस भइहाल्छ। फेरि यो माइनस 4 छ, minus 4 into minus 4 minus minus plus भइहाल्यो, 4 4 जा 16 भयो, 2 2 जा 4, अब 0 को 0 हुने भयो 4 होइन, 4 4 जा 16 र 6 6 जा 36। अब हामीले चाहिँ के गर्नु पर्यो त? अब पहिला सुरु हामीले के गर्नु पर्यो? एफडी स्क्वायर पत्ता लगाउनु। यो एफ छ, फ्रिक्वेन्सी छ, र अब हामीले लेखिहालौँ यो एफडी स्क्वायर। यो एफडी स्क्वायर पत्ता लगाउँदाखेरि हामीले 36, यो 36 र यो 6 मल्टिप्लाई गर्ने हो। यो 36 र यो 6, यो 6 र यो 36 मल्टिप्लाई गर्दाखेरि 36 इन्टु 6, 6 6 36, 18, 216 आयो। अब हाम्रो यो 16 र यो एफ 12 इन्टु 16 हैन, यो 12 इन्टु यो 16, यो 12 इन्टु यो 16 कति आउँछ त हाम्रो? 12 इन्टु 16 भनेपछि 192 आयो। अब यो 4 इन्टु 18, 18 4, 18 4 कति आउँछ? 18 4 जा 72। अब 26, अब 26 र यो 0, 0को सम्पर्कमा कुनै नम्बर आयो र त्यसले मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु 0 नै हुन्छ। अनि हाम्रो आयो 16 इन्टु 4 है, यो 16, यो 16 इन्टु यो 4, 16 4 जा 64, 10 इन्टु 16 भनेपछि 160 आयो। 8 इन्टु 36, यो 8 इन्टु 36 हाम्रो कति आयो? क्यालकुलेसन गर्दाखेरि 8 6 जा 48, 8 24 28, 288 आयो। अब हामीलाई चाहिँ जोड्नु छ, किन भन्दा हामीले चाहिँ यो फर्मुला अनुसार समेसन एफडी स्क्वायर भनेको छ। समेसन एफडी स्क्वायर, समेसन भनेको जोड्नु, एफडी स्क्वायरलाई जोड्यो भने बल्ल आउँछ। अब हामीले चाहिँ के गर्ने त, यसरी यसलाई यहाँनिर समेसन एफडी स्क्वायर भनेर जोड्ने र यो निकाल्ने। जोड्दाखेरि हाम्रो कति आउँछ? 9 9 9 2, 992 आयो। क्यालकुलेटर प्रयोग गर्ने। अब हामीलाई चाहिँ एफडी निकाल्नु छ, एफ र डी, किनभने हामीले चाहिँ एफडी भनेपछि यसमा यो फर्मुला अनुसार जानु पर्यो, एफडी मल्टिप्लाई गर्ने, त्यसलाई चाहिँ जोडिदिने। अब हामीले मल्टिप्लाई गर्दाखेरि एफडी 6 6 जा माइनस 36, हामीले के गरौँ एफडी भनेर लेखौँ। 6 6 जा माइनस 36, यसलाई हामीले यसो यसलाई चाहिँ के गरौँ भनेपछि यहाँबाट यसरी छोडौँ। 6 6 जा कति भयो? माइनस 36। यो 12 इन्टु माइनस 4, 12 इन्टु माइनस 4 कति हुने भयो? माइनस 48। त्यसपछि यो 18 इन्टु माइनस 2, 18 इन्टु माइनस 2 कति भयो? 18 दुना 36 भयो।
minus 36, 26 into 0 0, त्यसपछि 16 into 2, 16 into 2 32, 10 into 4 40, 10 into 4 40, त्यसपछि बच्यो 8 into 6 48। अब हामीले चाहिँ यसलाई त जोड्ने हो, समेसन एफडी, समेसन एफडी, यो सबलाई जोड्दाखेरि हाम्रो एन्सर आउँछ 36, यो 48 र माइनस, यो माइनस 48 र प्लस 48 के भयो, माइनस 48 र प्लस क्विट भइहाल्यो, 0 भइहाल्यो। त्यसपछि हाम्रो यो सबै जोड्दाखेरि जस्तो 40 40 80 88 10 36 40 सबै गर्दाखेरि हाम्रो यहाँनिर जोड्दाखेरि 0 आउँछ। अब हामीले चाहिँ यति निकालिसकेपछि हामीले के गर्ने त, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने। हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने फर्मुला हामीले माथि लेखिसकेका छौँ हैन। स्ट्यान्डर्ड डेभिएसन त्योभन्दा पहिला सुरु हामीले यसमा चाहिँ एउटा मिन पनि निकाल्छौँ है। हाम्रो चाहिँ मिन निकाल्ने फर्मुला हाम्रो पहिले सुरु हामीले एज्युम मिनबाट गरेछौँ, त्यसकारण हामीले चाहिँ मिनलाई के गर्छौँ, यो एक्स बारले डिनोट गर्छौँ। र हाम्रो चाहिँ यो मिन निकाल्दाखेरि हाम्रो जब हामीले काल्पनिक एउटा चाहिँ ऊ निकालेका छौँ त्यसमा ए प्लस फर्मुला के हुन्छ त, समेसन एफडी बाई एन। अब ए हामीले कति निकालेका छौँ, ए त निकालेको होइन कि हामीले चाहिँ यो मानेको हो। यहाँनिर एज्युम मिन भनेर 18 छ, यो ए को ठाउँमा हामीले के गर्छौँ त 18 लेख्छौँ, प्लस एफडी को भ्यालु कति निकालेछौँ, एफडी को भ्यालु भनेको त यो 0 हो, 0। अनि अब हाम्रो चाहिँ एन को भ्यालु कति छ, यो 96 छ, हामीले 96ले के गर्ने त यसलाई गर्ने, डिभाइड गर्ने 100 के अरे 18। अब यो र यो डिभाइड गर्दाखेरि 0 हुन्छ। हाम्रो चाहिँ मिन कति आयो त 18 आयो। अब हामीले चाहिँ यो हामीले मिन निकाल्यौँ हैन, हामीलाई मिन निकाल्न त भनेको छैन, तर हामीले चाहिँ भेरिएन्स निकाल्दाखेरि त्यसमा काम लाग्ने भएकोले हामीले एक नम्बरमा मिन निकाल्यौँ। अब त्यसपछि हामी दोस्रो नम्बरमा स्ट्यान्डर्ड डेभिएसन भनेर एसडी भनेर निकाल्छौँ र एसडी को हामीलाई फर्मुला के थाहा छ त, root over summation FD square by N minus summation FD by N square छ। अब हामीले चाहिँ यसमा भ्यालु राखिदिन्छौँ। एफडी स्क्वायर हाम्रो कति छ त, एफडी स्क्वायर चाहिँ हाम्रो 992, हामीले के गर्छौँ 992 बाई एन भनेको हाम्रो यो छ 96 छ, 96 माइनस एफडी भनेको हाम्रो कति छ त, यो 0 हो, हामीले 0 बाई 9 यो एन भनेको यो हो, यसको चाहिँ स्क्वायर गर्छौँ र हामीले यसको के गरिदिन्छौँ त रुट ओभर गरिदिन्छौँ। अब यसरी रुट ओभर गर्दाखेरि हाम्रो चाहिँ यदि यसलाई क्यालकुलेसन गर्दाखेरि यसले यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ, हाम्रो आउँछ रुट ओभर 10.33 आउँछ, माइनस यो जिरोलाई यसले डिभाइड गर्दाखेरि कति हुन्छ, जिरो नै हुन्छ। अब यसको चाहिँ कति आयो त 10.33 आयो हैन। यहाँनिर के आउँछ भने यो के आयो, हामीले के लेखौँ, यसको एफडी स्क्वायर बाई एन, यो फर्मुला हामीले चाहिँ यो एफडी स्क्वायर एन भनेको 96, फेरि एफडी 0, 0 बाई 96, यसले यसलाई डिभाइड गर्दाखेरि 0 आउँछ, यसले यसलाई डिभाइड गर्दाखेरि कति आउँछ? 10.33 आउँछ। त्यसपछि अब योबाट घट्दा सिधै कति आएको त? 10.33। अब यसको हामीले चाहिँ स्क्वायर रुट निकाल्छौँ र यो निकाल्दाखेरि हाम्रो 3.3.21 आउँछ। अब यति आइसकेपछि हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दा अब यसलाई यसको पनि हामीले व्याख्या गर्ने भनेको छ। अब व्याख्या कसरी गर्ने त? व्याख्यामा हामीले के गर्ने भनेपछि यसमा हामीले व्याख्या भनेर लेख्ने। यो स्ट्यान्डर्ड डेभिएसनको व्याख्या गर्दाखेरि जहिले पनि हामीले यो जुन मिन छ नि हो त्यो मिनलाई हामीले के गर्छौँ त? आधार मान्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन हैन, यसलाई स्ट्यान्डर्ड डेभिएसनलाई हामीले ल एसडी मानौँ, नेपालीमा लेख्ने स्तरीय विचलन भनेर लेख्न सकियो हैन। स्तरीय विचलन कति, स्तरीय विचलन कति छ त? हामीले कति निकालेछौँ? 3 पोइन्ट, यो बराबर कति छ त? 3.21 हामीले निकालेका थियौँ। अब यसको अर्थ के हो त? हाम्रो जुन अघिको जुन ज्याला थियो नि, यो जुन ज्याला छ, यो जुन 12, 14, 16, 18, 20, 22 र 24 यो जुन ज्याला दर छ, यो ज्याला दरमा चाहिँ कतिले चाहिँ बढी अथवा घटी, विचलन भनेको डेभिएसन भनेको या त बढी या त घटी भनेपछि हामीले के गर्नु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3 पोइन्ट छ, त्यसैले ज्याला दरमा कतिको विचलन हुन्छ त? विचलन भनेको घटी अथवा बढी, 3.21 ले हुन्छ, 21 ले हुन्छ हैन। हाम्रो चाहिँ अघि ज्याला दरमा हामीले एज्युम मिन कति मानेको थियौँ? हाम्रो 18 युनिट थियो हैन। त्यसैले ज्याला दर यहाँनिर औसत ज्याला दर भनेर लेख्नुपर्ने हो। यहाँनिर औसत ज्याला दर, औसत ज्याला दर हामीले कति मानेको थियौँ, कति निकालेको थियौँ? 18। अब 18मा कति 3.21 ले कति हुन्छ त? बिचले, सरी है, यहाँनिर विचलन भनेर लेख्नुपर्छ, विचलन हुन्छ भनेर लेख्ने हैन। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति छ? यति 3.21 छ। त्यसैले औसत ज्याला दर हाम्रो कति छ? 18 छ। यो 18मा 3.21 ले विचलन हुन्छ। यसको मतलब के हो? यो 18 भन्दा 3.21 ले माथि पनि हुन सक्छ र 3.21 ले तल पनि हुन सक्छ। यसको अर्थ यो आउँछ। अब हामी यसको चाहिँ भेरिएन्स निकाल्छौँ, कोएफिसिएन्ट के अरे भेरिएन्स होइन, दोस्रो नम्बरमा भनेको छ भेरिएन्स भनेको छैन, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको छ। हामीले चाहिँ के लेख्छौँ? कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनलाई सर्टकटमा मैले एसडी भनेर लेखेँ। अब यो निकाल्ने फर्मुला के छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यो सिग्मा हो है, यसले यो ग्रिक अक्षर सिग्मा हो, यसलाई हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई हामीले चाहिँ केले डिभाइड गर्छौँ त? हामीले मिनले डिभाइड गर्छौँ। अब हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ, कति आएको छ त? हाम्रो स्ट्यान्डर्ड डेभिएसन यो 3.21 आएको छ। हामीले 3.21 डिभाइड बाई हाम्रो चाहिँ मिन कति छ त? मिन हाम्रो चाहिँ औसत कति छ? यो 18 छ है, यो 18 छ। यो 18 ले के गरिदिने? डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि कति आउँछ त? डिभाइड गर्दाखेरि क्यालकुलेटर प्रयोग गर्ने हो भने हाम्रो 0.178, 0.178। यो हाम्रो चाहिँ के भयो त? कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो। अब त्यसपछि हामीले यसको पनि व्याख्या गर्नुपर्छ। यसको व्याख्या गर्दाखेरि हामीले कसरी गर्ने भने यो स्ट्यान्डर्ड डेभिएसन कोफिसिएन्ट यति छ भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ भने यसरी पनि लेख्न सक्छौँ है। मैले यसलाई इङ्ग्लिसमा लेखिदिएँ। सी के अरे coefficient of standard deviation, coefficient of standard deviation is 0.178, which is है, which is very close to 0 0. We can say that, हैन, हामीले के भन्न सक्छौँ भने we can say that there is very low degree of deviation. There is very low degree of deviation. Degree of deviation भनेपछि विचलन एकदमै थोरै मात्रामा छ भनेर भन्न सकियो। अब त्यसपछि हाम्रो चाहिँ अर्को दिएको छ कोफिसिएन्ट अफ भेरिएसन भनेको छ हैन। Coefficient of variation, coefficient of भेरिएसनलाई हामीले निकाल्दाखेरि यसको फर्मुला भनेको यो अर्को पक्ष भयो है। यो निकाल्दाखेरि standard deviation by mean into 100, हामीले चाहिँ यो 100 भनेपछि पर्सेन्टमा आयो। अब स्ट्यान्डर्ड डेभिएसन कति छ? 3.21, मिन कति छ? 18 is divided sorry multiplied by यति पर्सेन्ट। अघि हामीले यो निकालेका थियौँ, यहाँबाट 0.178 into 100%। अब यसलाई हामीले पर्सेन्टमा रूपान्तरण गर्दाखेरि हाम्रो कति आउँछ त? 17.83% आउँछ हैन। अब हामीले चाहिँ यो यसको पनि हामीले चाहिँ के गर्नु पर्यो त? यसको हामीले के गर्नुपर्छ भन्दा यसको पनि व्याख्या गर्नुपर्छ हैन, इन्टरप्रिटेसन गर्नुपर्छ। यो यसको इन्टरप्रिटेसन हो हैन। अनि त्यसपछि हाम्रो चाहिँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको चाहिँ यो इन्टरप्रिटेसन हो है। मैले यहाँनिर यो स्ट्यान्डर्ड इन्टरप्रिटेसन भनेर चाहिँ अलिकति यो पछि लेखेँ। अब हामीले चाहिँ यसको पनि इन्टरप्रिटेसन गर्नुपर्छ है। इन्टरप्रिटेसन भनेको व्याख्या गर्ने, इन्टरप्रिटेसन भनेको व्याख्या कसरी गर्ने भने यसको व्याख्या हामीले the coefficient of variance है, हामीले के लेख्ने? The coefficient of variance of the wages, हामीले चाहिँ वेजेसको हिसाबले of the wages is 17.83% हैन। अब यसको चाहिँ यति यति हो। अब हामीले यसमा चाहिँ भेरिएन्स निकालिदिने हो भने जस्तो एउटा भेरिएन्स पनि निकाल्ने भने हाम्रो चाहिँ अर्को छ भेरिएन्स। कति भयो त भेरिएन्स? भेरिएन्स भनेको चाहिँ हाम्रो छ, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर होइन।
स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई नै हामी के भन्छौँ? भेरिएन्स भन्छौँ। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति आएको छ? 3.2121 को स्क्वायर। यो गर्दाखेरि हाम्रो 3.21 को स्क्वायर गर्दाखेरि हाम्रो एन्सर आउँछ 10.30। ल, अब हाम्रो चाहिँ यसरी यो स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड जति पनि क्वेसनहरू छन् ती क्वेसनहरू हामीले गर्न सक्छौँ। अब यो क्वेसन चाहिँ इक्जाममा आउँछ, यो पुरै नसोधे पनि कुनै बेला चाहिँ स्ट्यान्डर्ड डेभिएसन र यसको चाहिँ कोफिसियन्ट निकाल भनेको हुन्छ, कुनै बेला चाहिँ भेरिएन्स पनि सोधेको हुन्छ र सोद्धाखेरि यो इक्जाममा चाहिँ यो कुराहरू चाहिँ सोध्छ। ल, अब यसमा पनि हामीले चाहिँ यदि यो कुराहरू चाहिँ राम्रो तरिकाले बुझ्न सक्यौँ भनेपछि क्लास 12 को जुन इकोनोमिक्स छ त्यसमा सोधिने जुन 5 मार्क हो, या त स्ट्यान्डर्ड डेभिएसनबाट सोध्छ या त प्राइस इन्डेक्सबाट सोध्छ, त्यो दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ अब जुन सजिलो लाग्छ त्यो कुराहरू चाहिँ त्यो दुईटा मध्ये एउटा हिसाब गर्ने हो, दुईटै गर्ने होइन।